दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 15 गते बुधबार। आज दिनभरिका सबै महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देश विदेशका केही ताजा खबर, असार 15 को धान दिवस कसरी मनाइयो यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै केही राजनीतिक सम्बन्धी खबर, शिक्षा, स्वास्थ्य, खेलकुद र केही विवादित विषयहरू पनि तपाईहरूमाझ राख्नेछौँ। र दर्शक महानुभावहरू, देशभर पानी पर्दा कहाँ कहाँ बाढी पहिरोले के कति क्षति भयो यसबारेमा पनि तपाईहरूलाई आजको भिडियोमा विशेष जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँ उपत्यकामा 14 जनामा हैजाको संक्रमण पुष्टि, विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न प्रस्ताव। बेरुजु पर्स्युट गर्न सरकार प्रयत्नशील छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने महँगी नियन्त्रण गर्न सरकारले देशव्यापी बजार अनुगमन गर्ने। कर्णालीमा 28% मात्र रोपाई। जब चोकमा एउटै नम्बरका दुईवटा मोटरसाइकल देखा परे त्यसपछि भयो हंगामा। दिलमाया सुनार मृत्यु प्रकरण, दिलमायाले फेसबुक चलाउने मोबाइल खोज्दै प्रहरी। राज्यमन्त्री विमला ओलीले दिइन् राजीनामा। उच्च अदालत विराटनगरले भन्यो न्यायाधीश कोइरालाले प्रमाण नहेरी फैसला गरे। मुख्यमन्त्रीलाई एमालेको दबाव, अर्थमन्त्रीलाई कारवाही गर्नुहोस् नभए राजीनामा दिनुहोस्। एमालेमा बिउ रोपेर आएका छौँ, केही समयपछि त्यो फल्छ भन्दै प्रचण्डले भने सबै माओवादी एकजुट हुन आवश्यक छ, आफ्नो कमी कमजोरी स्वीकारौँ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। बालुवाटारमा आगलागी, महानगरको दमकलले काम नगरेपछि प्रहरीको दमकल झिकाइयो। सुनको मूल्य बढ्यो, चाँदीको मूल्य घट्यो। हिमालयन हाइड्रो पावरको आइपिओ खुल्यो। 8 वर्षपछि नेपाल फर्किएकी अरुणिमा भन्छन् राम्रो फिल्मको अफर आए खेल्छु। नारायणगढ मुगलिन सडक खण्ड 17 ठाउँमा पहिरोको उच्च जोखिममा। प्रचण्डलाई घनश्याम भूषालको जवाब, माओवादीको बिउ अब उम्रिँदैन। म बाँचुन्जेल केरुङबाट काठमाडौँ रेल आउँछ जस्तो लाग्दैन भन्दै महामन्त्री विश्वप्रकाश शर्माले भने। यसपालि अहिलेसम्म बाढी पहिरोबाट कहाँ कति क्षति यसबारे महत्त्वपूर्ण जानकारी। मेसिनबाट ओलीले धान रोपेर मनाए राष्ट्रिय धान दिवस। नागरिकता विधेयकलाई सरकारले निष्कर्षमा पुर्याउँछ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। रवि लामिछानेले धेरै व्यक्तिहरूसँग बढाउन थाले भेटघाट कार्यक्रम। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बञ्चरे डाँडामा गरे चमत्कार। अब सुन्नुहोस् पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वर्षसँगै रहँदा आफूहरूले नेकपा एमालेमा बिउ रोपेर आएको भन्दै त्यो केही समयपछि फुल्ने र फल्ने बताएका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा एमाले भित्रका हजारौं नेता कार्यकर्ताहरूलाई एकीकृत गरेर लैजान सकिने अनुभव पनि आफूले प्राप्त गरेको उनले बताएका छन्। एमाले भित्रका पनि हजारौं नेता कार्यकर्ताहरूलाई एकीकृत गरेर लान सकिने रहेछ प्रचण्डको भनाइ छ। तपाईहरूलाई लाग्दो हो सकिने रहेछ, सकियो बिग्रियो नि त भन्ने लाग्छ, तर त्यहाँ बिउ रोपिएको छ। हामी माओवादीले बिउ रोपेर आएका हौँ, हेर्नुहोला केही समयपछि त्यो फल्छ फुल्छ भन्दै प्रचण्डले भनेका छन्। लुम्बिनी प्रदेश सरकारकै स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले पदबाट राजीनामा दिएकी छन्। उनले आफ्नो राजीनामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाएको स्रोतले दावी गरेको छ। माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले आफूले पनि ओलीले राजीनामा बुझाएको थाहा पाएर मुख्यमन्त्री कार्यालयमा बुझ्न गएको समेत बताएका हुन्। जेठ अन्तिममा दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उनकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारेमा छानबिन गर्न सरकारले समिति गठन गरेको थियो। छानबिन समितिलाई सघाउन भनेर उनले राजीनामा दिएको स्रोतले बताएको छ। पति उत्तम कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि दाङ क्षेत्र नम्बर 3 खमा भएको उपनिर्वाचनमा उनी तत्कालीन नेकपाबाट विजयी भएकी थिइन् भने फागुन 23 को सर्वोच्चको फैसलाले नेकपा खारेज गरेपछि वैशाख 19 गते पत्रकार सम्मेलन गरी विमलाले माओवादी केन्द्र रोजेकी थिइन्। त्यसपछि माओवादीले उनलाई राज्यमन्त्री बनाएको थियो। लोकदोहोरी गायिका दिलमाया सुनारको फेसबुक अकाउन्टमा शनिबार राति 1:10 बजे कसैको माया पाउन जति कोसिस गरे पनि पाउन सकिन, तर पनि हार खाइन, तर अहिले धेरै गाह्रो भयो, म बाँचेर दिनदिनै मर्न सकिन आमा भन्दै स्टाटस पोस्ट भएको थियो। सोही दिन 11 बजेतिर कोठामा घोप्टो परिरहेको अवस्थामा उनको शव भेटियो भने तर घरमा मोबाइल चाहिँ भेटिएन। प्रहरीले मंगलबार पनि घटनास्थलमा गएर फेरि खानतलासी लियो, यद्यपि मोबाइल भने भेटिएको छैन। रातिसँगै बसेका प्रेमी सूर्य श्रेष्ठले झुन्डिरहेको अवस्थामा देखेपछि सल निकालेर तल झारेको बताएका छन् भने साथै आत्तिएका कारण सल लिएर महाराजगञ्जको झाडीमा फ्याँकेको बयान दिएका छन्। सोही बयानको आधारमा सल पनि बरामद भएको छ भने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको पोस्टमार्टम जाँचले सुनारको मृत्यु ह्याङ्गिङकै कारण भएको देखाएको छ, तर श्रेष्ठ विरुद्ध चाहिँ प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धानका लागि अदालतबाट 5 दिन म्याद लिएको छ। काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनाली भन्छन्, परिवारले दिएको जाहेरी लिन्न भन्न मिल्दैन, अनुसन्धानबाट जे देखिन्छ त्यही अनुसारको प्रतिवेदन लैजान्छौँ भन्दै बताइएको छ। यानि कि दिलमायाले फेसबुक चलाउने मोबाइल प्रहरीले खोज्न थालेको छ। दर्शक महानुभावहरू, बुधबार बिहान 8:30 बजेतिर प्रदीप जङ छेत्री गौशाला चोकमा ट्राफिक जाममा अड्किरहेका थिए। उनको नजर आफ्नो भन्दा ठिक अगाडि रहेको दुईवटा पल्सर मोटरसाइकलमा पर्यो। दुईवटा मोटरसाइकलमा एउटै नम्बर थिए। पानी परिरहेकाले सवारी चालकले रेनकोट लगाएका थिए, तर मोटरसाइकलमा बागमती प्रदेश 02 022 प 2380 नम्बर थियो। दर्शक महानुभावहरू, त्यसपछि छेत्रीले खिचेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। एउटै नम्बरको दुईवटा मोटरसाइकल देखिने तस्बिर भाइरल भएपछि अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयले पनि अनुसन्धान थालेको छ। कार्यालयका एसपी सञ्जीव शर्माका अनुसार अहिले दुवै मोटरसाइकलको खोजी भइरहेको छ भने यातायात व्यवस्था कार्यालयबाट विवरण ल्याएर कसले फट्याइ गरेको हो भन्ने पत्ता लगाउँछौँ उनले हामीसँग भनेका छन्। गुर्जोधारा स्थित यातायात कार्यालय मोटरसाइकलका अनुसार तस्बिरको बायाँतर्फ देखिएको बजाजको पल्सर मोटरसाइकलको लागि सो नम्बर जारी भएको हो भने तर बजाजकै एनएस मोटरसाइकलले पनि सही नम्बर जडान भएको देखिएकाले तुरन्तै पक्राउ गरी ल्याउन ट्राफिक प्रहरीलाई पत्राचार गरिएको कार्यालयका प्रमुख दीपक पोखरेलले जानकारी दिएका छन्। सरकारले महँगी नियन्त्रण गर्नका लागि देशव्यापी बजार अनुगमन गर्ने भएको छ। सङ्घ, प्रदेश, जिल्ला प्रशासन र स्थानीय तहका सबै संयन्त्र परिचालन गरेर बजार अनुगमन गर्ने निर्णय भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री वीरेन्द्र प्रसाद बडुले जानकारी दिनुभएको छ। वाणिज्य मन्त्रालयको सभाहलमा बुधबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले इन्धनको मूल्य बढेपछि खाद्यान्न, औषधि र सेवाको मूल्यमा गरिएको मूल्य वृद्धि घटाउन र उपभोक्तालाई राहत दिन यस्तो निर्णय गरिएको समेत बताएका छन्। काठमाडौँ उपत्यकाका 13 दिनको बीचमा 14 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा असार 2 देखि बुधबारसम्म गरिएको परीक्षणमा 14 जनामा हैजाको संक्रमण पुष्टि भएको हो। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले आरडिटी र ह्याङ्गिङ ड्रप विधिबाट परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको जानकारी दिएकी छन्। उनका अनुसार ललितपुरमा सङ्कलन गरिएको 18वटा नमुनामध्ये 12वटामा हैजा फैलाउने इकालाई जीवाणु भेटिएको छ भने हैजाबाट बच्न पानी उमालेर मात्र खान र ताजा खानेकुरा खान स्वास्थ्य मन्त्रालयले सबैलाई आग्रह गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक पारित गर्न उच्च तहमा छलफल भइरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बुधबार बोल्दै गृहमन्त्री खाँडले नागरिकता सम्बन्धी विधेयक पारित गर्न सांसदहरूको तहमा र उच्च राजनीतिक तहमा छलफल भइरहेको बताएका हुन्। उनले भनेका छन्, नागरिकता सम्बन्धी विधेयक यो समितिमा झन्डै 22 महिना छलफल भएर प्रतिवेदनको रूपमा अहिले प्रतिनिधि सभामा छ। त्यसका बारेमा माननीय तहमा पनि र उच्च तहमा पनि छलफल भइराखेको छ, तर त्यसलाई एउटा निष्कर्ष निकाल्नुपर्ने अवस्था रहेको छ। एकीकृत सामाजिक सुरक्षा ऐन बनाऊ भन्नुभएको छ, त्यसका लागि केही समय पनि लाग्छ, यसका लागि थप गृहकार्य गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै शर्माले नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने बताएका हुन् भने उनले नुवाकोट र रसुवाका नागरिकहरूलाई सरकारले केरुङ काठमाडौँ रेलमार्ग बनाउन सक्दैन भन्ने कुराको यथार्थता भन्नुपर्ने बताएका छन्। शर्माले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने तर लिजमा बाटो दिने र उपहार प्रोजेक्ट लिन चाहने प्रस्ताव छिमेकी चीन र भारतसँग राख्नुपर्ने बताएका छन्। नेपाल गरिब राष्ट्र भएकाले दुवै देशको व्यापारका लागि बाटो भाडामा उपलब्ध गराउने कुरा चीन र भारतलाई भन्नुपर्ने उहाँले बताउनु भएको हो। नेकपा एमालेका नेता घनश्याम भुसालले कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध बनाउँदै लैजाने बताएका छन्। एकअर्कालाई गाली गरेर कम्युनिस्टहरूले राम्रो नगरेको उनले बताएका छन्। हुन त आज कमरेड प्रचण्डले कहीँ भन्नुभएछ, हामीले एमालेमा बिउ रोपेका छौँ, हेर्नुहोला फल्छ भनेर। त्यो एउटा खास धारा उत्साहित र सङ्गठित गर्नका लागि उहाँले जे भन्नुभएको छ यसलाई सम्मान नै गर्नुपर्दछ। कम्युनिस्ट नेता सिद्धिलाल सिंहको जन अभिनन्दन कार्यक्रममा आज बोल्दै नेता भुसालले तर आजको आवश्यकतालाई उहाँले अझै बुझ्नु भएन। माओवादीको बिउ, एमालेको बिउ, समाजवादीको बिउ, अब यिनीहरू बिउहरू उम्रिँदैन। आज बिहान प्रेस डाँडामा आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरू एकीकृत र केन्द्रीकृत गर्न नेकपा एमालेबाट माओवादीको बिउ छाडेको र त्यसैले केही समयभित्र फल दिने बताएका थिए। नारायणगढ मुगलिङ सडक खण्डका 17 ठाउँमा पहिरोको हिसाबले उच्च जोखिममा देखिएको छ। यस वर्षको वर्षातसँगै 3 मध्ये 7 ठाउँमा साना ठूला पहिरो खसिसकेका छन् भने डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर सागर कार्कीका अनुसार 4 किलो नाम्सी पुल 3 नम्बर पुल 26 किलो 20 किलो 15 किलो जुगेडी बजार नजिकैको कपिलास जाने बाटो उच्च जोखिममा देखिएका छन्। ती ठाउँमा यस वर्ष पहिरो खसेर दुःख दिइरहेका छन् भने तीमध्ये नारायणगढबाट 31 किलोमिटर मुगलिनतर्फ नाम्सी पुलमा धेरै समस्या आएको छ भन्दै बताएको छ। फेरि पनि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। दर्शक महानुभावहरू, लगातारको वर्षासँगै आएको बाढी र पहिरोले मुलुकका केही स्थानमा सडक अवरुद्ध हुनुका साथै बाढी बस्तीमा समेत परेको छ। दर्शक महानुभावहरू, कहाँ कहाँ बाढी पसेको छ र बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्याएको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। दर्शक महानुभाव, पहिलो नम्बरमा झापा रहेको छ। झापामा बाढी आउँदा ठुलो जनधनको क्षति पुगेको छ। दर्शक महानुभावहरू, त्यसैगरी मोरङमा पनि ठुलो क्षति पुगेको छ। त्यसैगरी रूपन्देही, सिन्धुली, दार्चुला, बागलुङ, प्युठान, धादिङ, दाङ, तनहुँ, नवलपरासी, धनकुटा, उदयपुर, चितवन आदि ठाउँमा धेरैजसो बाढी पहिरोले क्षति पुर्याएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूले सम्पूर्ण विवरणहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो फेसबुकमा गएर हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुकको नाम पनि स्मार्ट खबर रहेको छ। दर्शक महानुभावहरू, फेसबुकको सर्चमा गई स्मार्ट खबर हानेर हाम्रो लोगो भएको पेजमा क्लिक गर्नुहोला। त्यहाँ गएर तपाईँहरूले यी विवरणहरूलाई हेर्न सक्नुहुनेछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरमा मेसिनबाट धान रोपेर यस वर्षको धान महोत्सव मनाएका छन्। बुधबार ओलीले भक्तपुरको सिरुटारमा आयोजित 11औं धान दिवसको कार्यक्रममा सहभागी भएर धान रोपेका हुन् भने ओली पत्नी राधिका साकेसहित धान दिवस मनाउन त्यहाँ गएका थिए। आज सुनको मूल्यमा सामान्य वृद्धि हुँदा चाँदीको मूल्य भने घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार यानि कि आज सुनको मूल्य 100 रुपियाँले वृद्धि हुँदा चाँदीको मूल्य 15 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 97,800 रुपियाँ र तेजाबी सुनको मूल्य 97,300 रुपियाँ तोकिएको छ। काठमाडौँको बालुवाटार स्थित सुनौलो नेपाल परिवार रहेको भवनमा आगलागी भएको छ। अहिले दमकलको सहायताले आगो निभाइसकेको छ। दर्शक महानुभावहरू, आज बिहान करिब 6 बजेदेखि आगलागी भएको थियो भने सुरुमा काठमाडौँ महानगरपालिकाको दमकल आएको थियो भने उक्त दमकलले आगो निभाउन आएको थियो, तर त्यसले काम गरेन। त्यसपछि प्रहरीको दमकलको सहायताले आगो निभाउन थालिएको थियो। आगलागीका कारण र त्यसले पुर्याएको क्षतिको विवरण भने थप आउन बाँकी नै रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै माओवादीबीच एकता आवश्यक रहेको बताएका छन्। विप्लव नेतृत्वको पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गरेका नेताहरूलाई ओम प्रकाश पुन लगायतलाई स्वागत गर्न बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले वैज्ञानिक समाजवादको लक्ष्यमा पुग्न सबै माओवादी एकजुट हुन आवश्यक रहेको बताएका छन्। उनले ओम प्रकाश पुन लगायतका नेताहरू माओवादी केन्द्रमा फर्किँदा अन्यलाई राम्रो सन्देश गएको बताउँदै उनले भने वैज्ञानिक समाजवादको दिशातिर पुर्याउन सबै माओवादी धाराहरू एकजुट हुन आवश्यक छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले ठूला ठूला कामहरू गर्न थालेका छन्। अहिले 2 दिनको लागि काठमाडौँ महानगरपालिकाको फोहोर भने रोकिएको छ। फोहोर रोकिनुको कारण बञ्चरे डाँडा हो। बञ्चरे डाँडामा अहिले सडकहरू बन्न थालिएको छ। 2 दिनमा सडक बनाउने र साथमा त्यसपछि मात्रै बञ्चरे डाँडामा फोहोर लगिने बताइएको छ। अब बञ्चरे डाँडामा सडक बन्दा बञ्चरे डाँडावासीहरू भने खुसी हुने देखिएको छ। कुनै समयकी चर्चित अभिनेत्री अरुणिमा लम्साल झन्डै 8 वर्षपछि नेपाल फर्किएकी छन्। यसै साता नेपाल आइपुगेकी उनले आफन्त र फिल्म क्षेत्रका साथीसँग भेटघाट गरिरहेकी छन्। मंगलबार उनले अभिनेत्री रेखा थापासँग पनि भेटेकी छन् भने इन्स्टाग्राम मार्फत उनले यसबारेमा जानकारी दिएकी छन्। काठमाडौँ आइपुगेकी अरुणिमाले हामीसँग संक्षिप्त कुराकानी गर्दै आफू 2 महिना पहिला नेपालमा रहने र यसबीचमा घुमघाम र भेटघाटमा समय बिताउने समेत बताएकी छन्। फिल्ममा कमब्याक गर्ने इच्छा रहेको र राम्रो कथावस्तुसहित प्रोजेक्टको अफर आए फिल्म गर्न तयार रहेको उहाँले बताउनु भएको छ। म त्यही फिल्डको हुँ, माया त लागिहाल्छ नि, राम्रो स्क्रिप्टको अफर आए फिल्म गर्न रेडी छु भन्दै उनले भनेकी छन्। हिमालयन हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले बुधबारदेखि प्राथमिक सार्वजनिक निष्कासनको बिक्री खुला गरेको हो भने कम्पनीले प्रति सेयर 100 मूल्यका दरले 9 लाख किता आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेकामा 2,81,750 किता मात्र बाँडफाँड भएको र बाँकी 6,18,250 किता सहित कुल 19,68,250 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको सार्वजनिक आह्वान पत्रमा उल्लेख गरिएको छ। सत्तारूढ दलहरूको विवादका कारण बजेटमाथि नै छलफल नै रोकिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुख्यमन्त्रीको राजीनामा माग गरेको छ। एमाले बुधबार पत्रकार सम्मेलन गरी अर्थमन्त्री रामजी बरालले मुख्यमन्त्रीकै निर्देशन र मन्त्री परिषदकै निर्णय उल्लङ्घन गर्दा पनि सरकार निरीह बनेको बताएको हो। एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङको प्रश्न छ, बजेट भएपछि छलफलको प्रक्रियामा जानुपर्नेमा सत्तासीन पार्टीभित्रको विवाद, अर्थमन्त्री र मुख्यमन्त्री बीचको विवादका कारण बजेट छलफल रोक्न मिल्छ भन्दै प्रश्न पनि गरिएको थियो। यानि कि अर्थमन्त्रीलाई कारवाही गर्नुहोस् नभए राजीनामा दिनुहोस् भन्दै मुख्यमन्त्रीलाई एमाले दबाब दिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले विभिन्न व्यक्तिहरूसँग भेटघाट अगाडि बढाइरहेका छन्। भेटघाट अगाडि बढाउने क्रममा उहाँले विभिन्न व्यक्तिहरूसँग भेटेका छन् र उहाँहरूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। अब रवि लामिछानेको पार्टीमा धेरै व्यक्तिहरू आउन थालेका छन्। दर्शक महानुभावहरू, उक्त पार्टीमा को को व्यक्ति छन् र यसबारेमा कहिले सार्वजनिक हुन्छ यो भने हेर्न बाँकी नै छ। यसबारेमा सबै सदस्यहरू को को छन् सार्वजनिक हुन केही टाइम लाग्ने रवि लामिछानेजीले बताउनु भएको छ। दर्शक महानुभावहरू, आज असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस। धान दिवसको अवसर पारेर कर्णाली प्रदेश सरकारले बुधबार सार्वजनिक बिदा समेत दिएको थियो भने असारलाई मानो रोपेर मुरी उब्जाउने महिनाका रूपमा चिनिन्छ भने आजको दिन किसानहरूले दही चिउरा खाएर हर्ष उल्लासका साथ सामूहिक रूपमा धान रोपाई गरेर दिवस मनाइरहेका छन्। तर कर्णालीमा अहिलेसम्म जम्मा 28% मात्र धान रोपाई भएको छ। अर्थमन्त्री जनार्दन शर्माले बेरुजु फर्स्यौटलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। महालेखा परीक्षकको 64औं वार्षिक उत्सवका अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले नीति तथा कार्यक्रममै बेरुजु फर्स्यौटलाई प्राथमिकतामा राखेको बताएका छन् र अर्थमन्त्रीले भनेका छन्, सार्वजनिक आर्थिक कारोबार सञ्चालित पारदर्शिता र स्वच्छता कायम गर्न सरकार प्रतिबद्ध छ। विदेशमा सम्पत्ति राख्न नपाइने व्यवस्था राख्न संसदमा एक विधेयकमाथि संशोधन प्रस्ताव भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमा संशोधन दर्ता गर्दै यस्तो प्रस्ताव अगाडि सारेका हुन्। प्रस्तावित विधेयकको प्रस्ताव नै विदेशमा सम्पत्ति राख्न नपाउने भनी किटान गरिनुपर्ने सांसद सुवालको प्रस्ताव रहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा अथवा नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।